अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिनेमा संसार। तपाईँहरूको साथमा छु म तपाईँहरूकै राज श्रेष्ठ। हामीले चलचित्र जङ्गबहादुरको कोट र विमलेशको आफ्नै बारेमा केही कुराकानी गरेका थियौँ। अधिकारीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अमेरिकाको यात्रा कस्तो भइरहेछ?
हजुर, मेरो लागि अमेरिकाको यात्रा एकदमै रोमाञ्चक रह्यो, डिफ्रेन्ट एक्सपिरियन्स रह्यो र समग्रमा भन्नुपर्दा मलाई जति पिरियडमा त्यहाँ बसेँ मिडियाबाट धेरै टाढा छु जस्तो फिल पनि भएन, किनकि यहाँहरू सबैलाई थाहै छ कि धेरैजना मिडियाकर्मी अमेरिकामा बसोबास गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि मलाई यस्तो फिल भएन कि म चलचित्र क्षेत्र या मिडियाबाट चाहिँ टाढा रहेर आफ्नो समय बिताइरहेको छु, त्यस्तो फिल भएन।
नेपाली चलचित्र उद्योगका कलाकारकै कारणले गर्दा अहिले नयाँ कलाकारहरू आइराख्नु भएको छ, जो कला क्षेत्रलाई माध्यम बनाएर विदेशिनको लागि आइराख्नु भएको छ। के छ हौ त्यस्तो कुरो अमेरिकामा के छ हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
सबैभन्दा पहिला त म के भन्न चाहन्छु कलाकारको तर्फबाट भने, कुनै पनि कलाकारको आफ्नो एउटा क्षेत्रमा योगदान र भनौँ न कति वर्ष काम गरिसके पछाडि रहर हुँदैन कि छोडेर टाढा बस्ने, पलायन हुने, होइन। कलाकार कलाकार सँगसँगै एउटा समाजमा बस्छ, परिवारमा बस्छ, दाजु भाइ दिदी बहिनी सबै किसिमको रिलेसन हुन्छ उसको, र त्यो निभाउनको लागि पनि कुनै कतिपय अवस्थामा चाहिँ उसले थोरै समय टाढा रहेको पनि हुनसक्छ, धेरै वास्तविकताभित्र हुन सक्छन्, होइन। त्यसले गर्दाखेरि मैले त्यो पलायनलाई चाहिँ त्यति धेरै नेगेटिभ रूपमा लिएको छुइनँ। र अब अमेरिकाको मोहको कुरा गर्नु पर्दाखेरि अब वर्ल्ड वाइड नै अमेरिकाको मोह छ, सबैलाई छ डेफिनेटली। त्यहाँ केही न केही सबैले आफआफ्नो तर्फबाट स्कोप देख्नुभएको होला र मैले पनि बस्दाखेरि धेरै अपर्च्युनिटीहरू देखेँ, धेरै कुरा जान्न सकिने रहेछ, फ्युचर रहेछ भन्ने चिज देखियो। त्यसले गर्दा सबैको आफआफ्नो
हामी यसरी बुझौँ, विमलेश अधिकारीको नेपालमा फ्युचर थिएन, कला क्षेत्रमा फ्युचर थिएन, त्यही भएर अमेरिका गयो।
त्यस्तो होइन। मेरो विगतलाई हेर्नुभयो भने जुन अवस्थामा म अमेरिका गएँ त्यो अवस्थामा मैले काम गरिरहेकै अवस्था थियो र म काम गर्नैकै लागि गएको थिएँ र त्यहाँ गएर पनि मैले म्युजिक भिडियो र विभिन्न किसिमको कामहरू गरेँ नै, होइन, गरेर फर्केँ।
गरिराख्नु।
त्यसले गर्दाखेरि मेरो अवस्था, मेरो अब कस्तो हुन्छ भने यो सबैको आफआफ्नो एउटा एक्सपिरियन्स हुँदो रहेछ, होइन। मेरो एक्सपिरियन्स मैले भन्नुपर्दा मैले काम गरिरहेको अवस्थामा गएको, मैले यस्तो अवस्था थिएन कि यहाँ काम पाइएन, मेरो त बिजोग भयो, म जानुपर्छ, त्यस्तो थिएन। भगवान्को कृपाले चलि नै रहेको थियो र म गएँ, त्यहाँ पनि राम्रो एक्सपिरियन्स भयो, धेरै कुरा बुझ्न पाइयो। अहिले ब्याक भएको छु आफ्नो फिल्मको लागि। त्यसले गर्दा समग्रमा समय राम्रै चलिरहेको छ त्यस्तो।
जस्तो अहिले तपाईँको नाम थियो, दर्शकले चिन्थे, मिडियाले चिन्थे, एउटा छुट्टै इमेज बनाइराख्नु भएको थियो होइन?
हजुर हजुर।
यो इमेज बन्दा बन्दै यो पपुल्यारिटी भइरहेको अवस्थामा युएसए जाँदा त्यहाँ बाँच्न सकिन्छ?
मेरो मैले अघि नै भने इन्डिभिजुअल एक्सपिरियन्स हुन्छ। मेरो एक्सपिरियन्समा चाहिँ एउटा मेरो सोच के थियो भने मैले गरेको दुईवटा जुन चलचित्र छ, महत्त्वाकाङ्क्षी चलचित्र जङ्गबहादुरको कोट र तुलसीलाई चाहिँ म आफ्नो विशेष चलचित्रमा राख्छु, होइन।
हजुर
मेरो पहिलादेखि नै सोच के थियो भने यी दुई चलचित्रहरू आउने बेलामा चाहिँ म अलिकति लाइक मैले गरिरहेको म्युजिक भिडियो र यो किसिमको जुन टेलिभिजनको कामहरू छ त्यसबाट म थोरै ग्याप लिन्छु, ताकि पहिला पनि धेरै कलाकारहरूको कम्प्लेनहरू मैले सुनेको छु कि चलचित्रमा बिजी हुँदा हुँदै म्युजिक भिडियोमा खेल्दाखेरि त्यही अनुहार टिभीमा पनि आइरहन्छ, उहाँहरूलाई किन हलमा हेर्न जाने, धेरै गुनासोहरू सुनिएको थियो, होइन।
हजुर।
त्यसले गर्दाखेरि मैले ग्याप लिन्छु नै सोचेको हो। भगवान्को कृपाले त्यो सबै चिज मैले जे सोचेको थिएँ त्यही अनुसारले मिल्दै गएर अहिले ठ्याक्क म आएको टाइममा फिल्म पनि रिलिज भइरहेछ, दुइटै फिल्म।
यदि जङ्गबहादुरको कोट रिलिज नभएको भए अनि तुलसीको पनि रिलिज डेट अगाडि नआएको भए तपाईँ अहिले नेपाल आउनुहुन्थ्यो कि आउनुहुन्थ्यो?
हजुर, आउँथेँ, डेफिनेटली म आउँथेँ, किनभने दुई चलचित्र बाहेक पनि म एउटा म्युजिक भिडियो कलाकार हो, त्यो पनि मेरो एउटा पार्ट अफ जब हो, होइन। त्यो निरन्तरता दिन पनि म आउँथेँ।
जे होस् तपाईँ एकादेशको विमलेश अधिकारी चाहिँ हुनुहुन्न, बेला बेलामा नेपाल चाहिँ आइराख्नुहुन्छ।
हुन्न हुन्न, डेफिनेटली हुन्न। मैले सायद भोलिको दिनमा म यो सब छोडेर म जान्छु, म एउटा नयाँ विमलेश बन्छु भनेर चाहेँ भने पनि म त्यो बन्नै सक्दिनँ, त्यो म छोड्नै सक्दिनँ त्यो।
ओके, अब जङ्गबहादुरको कोटको कुरा गरौँ, कस्तो प्रकारको मुभी हो यो?
हजुर, अब यसलाई हामीले श्रेणी दिनु पर्दाखेरि चाहिँ यो एउटा सस्पेन्स थ्रिलर भनेर छुट्याइएको छ, होइन। यसमा चाहिँ जङ्गबहादुरको कोट नाम अनुसार नै एउटा कुनै चिज छ जसको पछाडि चाहिँ हरेक क्यारेक्टर छ, त्यो चिजको लागि चाहिँ द्वन्द्व पनि हुन्छ, त्यो चिजको लागि विभिन्न किसिमको उतार चढाव हुन्छ कहानीमा, त्यही किसिमको कथा छ। र एक लाइनमा भन्नुपर्दा सस्पेन्स थ्रिलरको एउटा भनौँ न जङ्गबहादुर कोटसँग रिलेटेड स्टोरीमा बनाइएको चलचित्र हो।
जस्तो नाम सुन्दा जङ्गबहादुर र त्यो नामको आधारमा भन्दा एउटा ऐतिहासिक चलचित्र हो कि भन्ने पनि एक किसिमको म्यासेज गइरहेको छ।
हजुर,
के यो ऐतिहासिक चलचित्रै हो त अथवा जङ्गबहादुर राणाको कथावस्तु?
डेफिनेटली होइन, होइन। यो मैले भन्नुपर्दाखेरि विशुद्ध कमर्सियल नेपाली मुभी हो, जसलाई चाहिँ अलिकति फरक तरिकाले हामीले प्रेजेन्ट मात्र गर्न खोजेका छौँ। त्यसलाई म एकदम मेरो चलचित्र जुन विगतको दिनमा भन्ने गरिन्छ कि मेरो चलचित्र पृथक छ, हेरिदिनु होला, म त्यो भन्दिनँ।
ओके,
मेरो चलचित्रले केही पनि सिकाउँदैन, त्यसमा कुनै सन्देश छैन, हामीले सन्देश दिनलाई चलचित्र बनाएकै होइन। यो एउटा विशुद्ध कमर्सियल नेपाली मुभी हो। दर्शकले हलमा टिकट काटेर गइसके पछाडि कुनै न कुनै लेभलमा इन्टरटेनमेन्ट पाउनुहुन्छ र बाहिर निस्किनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो चलचित्रबाट
अब म एउटा कलाकार भएको नाताले म लकी फिल गर्छु, किनकि मेरो क्यारेक्टर जुन सन्देश भन्ने क्यारेक्टर छ त्यसले चाहिँ पुरा चलचित्रलाई नै बोकेको छ भनौँ न। उसको काँधमा चाहिँ हरेक किसिमको उतार चढाव जुन कहानीमा हुन्छ त्यो चिज उसको काँधमा परेको छ र मैले एज एन एक्टर पर्सनली धेरै इनपुट दिने कोसिस गरेको छु क्यारेक्टरलाई राम्रो बनाउनको लागि र होपफुली म होपफुल छु। लाइक जति रेस्पोन्स अहिले पाइरहेको छु, जुन विदेशको सोहरूबाट रेस्पोन्स पाएँ र हाम्रो रिसेन्टली एउटा सो गरिएको थियो त्यसबाट जुन प्रतिक्रिया आयो त्यसले गर्दा म होपफुल छु। अब मेन प्रतिक्रिया त दर्शक हुनुहुन्छ, दर्शकले रियल प्रतिक्रिया नदिकन चाहिँ अहिले चाहिँ म यसै चाहिँ भन्न सक्दिनँ, तर होपफुल छु म।
दर्शकले? हुन त तपाईँ अब अहिले विदेशिएको अवस्था छ, बढी मात्रामा विदेशमै रहिरहनु भएको छ। विगतका चलचित्र तपाईँका चलचित्र त्यति सफल भएन। तपाईँ जति म्युजिक भिडियोमा सफल हुनुभएको थियो चलचित्र क्षेत्रमा सफल हुन सकिरहनु भएको छैन। आज तपाईँलाई एउटा सफल चलचित्रको आवश्यक छ नेपाली चलचित्र उद्योगमा आफ्नो एउटा छुट्टै इमेज बनाउनको लागि। त्यो जङ्गबहादुरको कोट चलचित्रले पुरा गर्ला?
अब त्यो कुरामा अलिकति म कुरा के थप्छु भने मलाई विगतको जुन मेरो रिलिज भयो चलचित्रहरू त्यसमा कुनै गुनासो छैन। लाइक म आजको हजुर दर्शकले भन्दा पनि म आफै पनि के भन्छु भने आजको दिनसम्म, किनकि यो शुक्रबार मेरो चलचित्र रिलिज हुँदैछ, आजको दिनसम्म मलाई म्युजिक भिडियो कलाकार, टिभी कलाकार भनेर चिनिनु पर्यो भने पनि मलाई कुनै अफसोस छैन, किनकि मैले जुन चलचित्रहरू आयो त्यसमा मैले रियल आफ्नो ट्यालेन्ट देखाउनै पाएको थिइनँ होइन।
तर पनि दर्शकले साथ दिएन नि, होइन?
त्यसले के जजमेन्ट गर्ने लाइक मेकर र दर्शकहरूले। त्यसले गर्दा अबको दिनमा दुईवटा चलचित्र आउँदैछ जसमा मैले धेरै मेहनत गरेको छु। अब यो पछाडि पनि मैले जुन पाउनुपर्ने एउटा फिडब्याक, पोजिटिभ फिडब्याक छ त्यो पाइनँ भने चाहिँ त्यो पछाडि चाहिँ हजुरले भने जस्तै लाइक सफल भइनँ, चलचित्रले मलाई कुनै त्यस्तो उपाधि दिन सकेन अथवा चलचित्रमा म त्यति जम्न सकिनँ भन्ने सोच्छु। तर आजको दिनसम्म मलाई कुनै गुनासो छैन कि मेरो दुईवटा चलचित्रले मलाई खासै त्यस्तो एक्टरको ट्याग दिएको छैन।
यो चलचित्र पनि अस्ट्रेलियामा पनि सुट गरिएको छ। पछिल्लो समयमा नेपाली चलचित्रहरू विदेशमा सुट गरेर एक किसिमको हौवा फैलाउने काम भइरहेको छ।
हजुर
कसरी सुट गरिएको छ, के गरिएको छ, त्यो चलचित्र हेरेपछि दर्शकले पाउँछन्, होइन?
हजुर।
अब जङ्गबहादुरको कोटको कुरा गर्ने हो भने चाहिँ त्यहाँ अफिसियली त्यहाँबाट चाहिँ अथोरिटी लिएर तपाईँले सुट गर्नुभयो, त्यहाँ कथावस्तु जरुरी थियो, त्यहाँ जान जरुरी थियो र त्यहाँ सुट गर्नुभयो, अथवा प्रोड्युसरहरूमध्ये एक चाहिँ कोही अस्ट्रेलियामा हुनुहुन्थ्यो, मौकामा चौका हानिहालौँ न, पर्मिसन पनि छैन, खिचिहाल्यो भनेर त्यो हिसाबले सुट गर्नुभयो?
अब कोइन्सिडेन्टली प्रोड्युसर पनि अस्ट्रेलियामै हुनुहुन्छ, उहाँ अस्ट्रेलियाकै हुनुहुन्छ र डाइरेक्टर पनि हाम्रो अस्ट्रेलियामै पढ्दै हुनुहुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो पनि प्लस भयो र कतिपय कुराहरू टेक्निकल पार्ट मलाई त्यति थाहा भएन, लाइक सबै रेडी हुन्थ्यो, म गएर काम गर्थेँ होइन। र मलाई जहाँसम्म लाग्छ जहाँ जहाँ सुट गरियो, जस्तै कि हामीले अब एयरपोर्टमै सुट गरेको छौँ, त्यस्तै हामीले विभिन्न जुन पब्लिक हुने प्लेसमा सुट गरिएको छ, जहाँसम्म मलाई लाग्छ सम्बन्धित निकायसँग केही न केही त्यहाँ अनुमति लिएरै गरियो होला, किनकि त्यहाँ त्यसरी जथाभावी रूपमा खिच्नको लागि अलिकति कडाइ नै हुन्छ होइन। त्यसले गर्दा मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ, किनकि अब म आर्टिस्ट भएको हुनाले त्यति अवेर चाहिँ छैन हरेक कुराको लोकेसन वाइज चाहिँ।
ओके ओके। जङ्गबहादुरको कोट चलोस् नचलोस् आफ्नो ठाउँमा छ, तुलसी चलोस् नचलोस् आफ्नो ठाउँमा छ।
हजुर
किनभनेदेखि विमलेश अधिकारी अहिले सेफ साइडमा बसिसकेको छ, युएसमा गएर अब कार्ड होल्डर भइसकेको छ, होइन?
हजुर।
यो चलचित्र उद्योगमा चाहिँ आफ्नो भविष्य तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो कुरा मैले अघि पनि अलिकति भनेँ होइन, मेरो जस्तै दुईवटा चलचित्र मेरो आउँदैछ होइन, दुईवटा चलचित्रले जुन एउटा प्रतिक्रिया दिनुपर्ने हो, मैले पाउनुपर्ने हो, त्यो मैले पाएको छैन, रिलिज हुँदैछन्।
हजुर हजुर, अझै क्लियर गरेर जाउँ न यसलाई। हजुर,
त्यसले गर्दाखेरि त्यो दुईवटा चलचित्र नआउन्जेलसम्म र अरू जुन कुरा भइरहेको प्रोजेक्टहरू छ त्योहरू नआउन्जेलसम्म चाहिँ मैले यसै हो भन्न सक्दिनँ होइन। तर म जुन ग्रिन कार्डको कुरा आयो त्यो चिज चाहिँ म लाइक त्यो चिज पनि म नराम्रो मान्दिनँ, त्यो भनौँ न एउटा रिवार्डको रूपमा लिन्छु त्यसलाई म।
यो भविष्य सेक्योर छ तपाईँको।
भविष्य हजुर हजुर, र भविष्य इन अ सेन्स लाइक मैले भोलिको दिनमा फिल्म क्षेत्रकै लागि मैले कुनै स्टडी गर्नुपर्ने भयो अथवा कुनै चिज गरेर मैले यहाँ आएर फेरि ब्याक टु मेरो मिडियामा जोइन गर्नुपर्ने भयो, इभन मैले आफ्नो एक्टिङ स्किल मेरो भोलि पर्सि म अब डाइरेक्सनमै जान्छु भन्ने सोच राखेँ भने त्यो चिजको लागि पनि मलाई जान आउनलाई इजी भयो।
ओके, राम्रो हुनसक्छ।
र भविष्यमा बस्नु पर्यो भने पनि त्यस्तो लाइक अमेरिका चाहिँ बस्नै नहुने ठाउँ हो जस्तो पनि मलाई लाग्दैन, किनकि ल्यान्ड अफ अपर्च्युनिटिज।
तर कस्तो देखियो भने नेपाली कलाकारहरूको अवस्था कस्तो देखियो भनेदेखि त्यहाँ जानुहुन्छ नेपाली चलचित्र उद्योगको लागि खासै केही काम गर्नुभएको हुन्न। जसरी तपाईँले पढ्नको लागि मलाई सपोर्ट हुन्छ, चलचित्र उद्योगसँग सम्बन्धित केही काम गर्नको लागि सपोर्ट हुन्छ भन्नुभयो, त्यो एउटा खुसीको कुरा। तर जो कलाकार गइराख्नु भएको छ उहाँले चलचित्र उद्योगलाई चटक्कै बिर्सेर गइराख्नु भएको छ कि उहाँ गएर चलचित्र उद्योगसँग सम्बन्धित कुनै पनि काम गर्नुभएको छैन, उहाँहरू जस्ट एउटा फेसबुकमा देखिने, फेसबुकमा चर्चामा आउने मात्रै प्रयास गरिराख्नु भएको छ। त्यस्तै अवस्था विमलेश अधिकारीको होला कि नहोला?
अब यस्तो छ, फ्युचर एकदमै किटान गरेर कसैले पनि कसैको फ्युचर भन्न सक्दैन, भोलिको दिनमा जे पनि हुन सक्ला होइन। तर म दुवै चिजमा पोजिटिभ छु, किनकि अमेरिकामा बस्नु पनि उहाँ जुन पास्टमा बस्नुभएको कलाकारहरू छ त्यसलाई पनि म नेगेटिभ रूपमा लिन्न, किनकि सबैको आफ्नो बाध्यता हुन्छ, रहर पनि होला होइन, बाध्यता हुन्छ। र मैले गएर प्रत्यक्ष रूपमा भेटेर उहाँहरूको लाइफस्टाइल देखिसके पछाडि चाहिँ मलाई लाग्दैन कि उहाँहरूको दिमागबाट उहाँहरूको मनबाट चाहिँ मिडिया हटेको छ। उहाँहरूले माया गर्नुहुन्न, एकदमै धेरै माया गर्नुहुन्छ, तर कतिपय चिज देखाउन माध्यम छैन होला या राइट टाइम आउँदैछ होला, उहाँहरू आउनुहुन्छ होला।
ओके
त्यसले गर्दाखेरि त्यो चिज अमेरिकामा गएर बस्नु मलाई नेगेटिभ पनि लाग्दैन, किनकि म आफै ग्रिन कार्ड होल्डर भएर भने होइन कि मैले लाइफ स्टाइलमा गएर देखिसके पछाडि चाहिँ मेरो हिसाबले त्यहाँ गएर बसेर आफ्नो फिल्डलाई अलिक वर्ष पछाडि कन्टिन्युटी दिनु पनि त्यो हराउनु होइन अथवा पलायन हुनु होइन जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोच चाहिँ त्यस्तो छ।
ओके, विमलेशजी समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन दर्शक जसले विमलेशजीलाई पनि कुरिराख्नु भएको छ, म्युजिक भिडियोको फ्यानहरू हुनुहुन्छ तपाईँको, उहाँलाई के भन्न चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई यति वर्षसम्म मलाई माया दिनुभयो, मेरो म्युजिक भिडियोहरू हेर्नुभयो, मलाई सपोर्ट गर्नुभयो, यहाँसम्म ल्याइ पुर्याउनु भयो। आज मेरो फिल्म आउँदैछ, लाइक यो फ्राइडे रिलिज हुँदैछ र त्यो माया चाहिँ रहिरहन्छ र मलाई साथ दिनुहुन्छ। अब मैले राम्रो गरेको छु भने मलाई स्याबासी दिनुहुन्छ, मैले राम्रो गरेको छैन अथवा कतिपय कुरा सिक्नु छ भने त्यो कुरा पनि मलाई भनिदिनुहुन्छ होला भन्ने आश गरेको छु। त्यसले गर्दा जङ्गबहादुरको कोट चाहिँ एकचोटि हेरेर मलाई फिडब्याक उपलब्ध गराइदिनु हुन म एकदमै धेरै रिक्वेस्ट गर्छु।
हस्, thank you.
हस्, welcome.